आदरणीय दर्शकबिनहरू, म आज धरान भानुचोक स्थित 2082 साल 5 महिना 16 गतेका दिन। आदरणीय दर्शकबिनहरू, म आज 2000
केही छैन,
अहिले आएर पछिल्लो समय धरान टेम्पो व्यवसायिकहरूलाई केही अलिकति माथिको
केही छैन।
अहिले आएर पछिल्लो समय धरान टेम्पो व्यवसायिकहरूलाई केही अलिकति माथिको श्रम संस्कृति पारले पनि केही धेरै टेम्पो कुदेको देखिन्छ, त्यसले कतिको होल गरेको छ?
त्यसले त राम्रो गरेको छ, त्यो राम्रो गरेको छ। अब पार्क हो, धरानको एउटा गहना बनेको छ त्यहाँनिर। त्यो बनेको हुनाले अब टेम्पूहरू त अब आफआफ्नो भनौँ न आफआफ्नो सङ्घ संस्थाको टेम्पूहरूले पालो पालोसँगले दिनको 40-50वटा टेम्पू आवत जावत भइ नै रहन्छ त्यहाँनिरको पालोबाट। अब अरू फाल्टो त कति जान्छन् कति जान्छन्,
अब यो आउने समयमा फेरि धरान उपमहानगरपालिका वडा नम्बर 20 मा चिन्दे डाँडामा सुम्निमा पारुवाङको स्थापना हुने भनेर चाहिँ तपाईँको चाहिँ नि व्यापक हल्ला छ, पैसा पनि धेरै उठिसकेको छ। यदि मेयर साहबले यो सुम्निमा पारुवाङको मूर्ति त्यहाँ राख्यो भने तपाईँको विचारमा धरानदेखि टेम्पो कति खपत हुन्छ?
धेरै खपत हुन्छ, धेरै राम्रो हुन्छ। अब धरान पर्यटक क्षेत्र हुने बित्तिकै मान्छेहरूको अब धरान मात्रैबाट नभएर विभिन्न ठाउँबाट मान्छेहरू धेरै आवत जावत भएर अब पर्यटक क्षेत्र भइसकेपछि इन्डियाबाट पनि मान्छेहरू आउने आवत जावत गर्ने त्यस्तो राम्रै हुन्छ, राम्रो।
राम्रो हुन्छ। भनेपछि धरान उपमहानगरपालिकाभित्रका फिल्डलाई चाहिँ अझै बनाउनु पर्छ व्यावसायिक बढाउनुको निमित्त भने अहिले तत्काल तपाईँहरूको दिनमा कति आम्दानी हुन्छ टेम्पो व्यवसायमा?
अब अहिले त त्यस्तो छैन, अहिले आम्दानीको कुरै छैन। अब कहिले हुन्छ कहिले हुँदैन। अब आम्दानी मान्छेभन्दा धेरै गाडी भइसकेको छ, मान्छेहरू धेरै जसो सस्तोमा खोज्छन्। अब सिटी सवारीको त्यस्तै चाप छ, टेम्पूको त्यस्तै चाप छ। अब कमाइको त अहिले त्यस्तो यति हुन्छ उति हुन्छ भन्ने फिक्स नगरौँ, छैन अहिले।
जे होस्, यो व्यावसायिकले पेट चाहिँ धानेको छ,
पेट धानेको छ, राम्रो गुजारा चलेकै छ भनौँ न, धानेको छ।
त्योभन्दा अन्यथा सम्पत्ति कमाउँछु भन्ने चाहिँ छैन।
अन्यथा छैन, छैन। त्यो कमाइ समाई जमाउने कमाउने घर बनाउने जग्गा किन्ने त कुरै नगरौँ। यसो घर परिवार 5-6 जनाकोलाई यसो चुलो बाल्ने मेलो यसो भइरहेछ।
तपाईँको आफ्नै भएर त्यसो भन्नुहुन्छ। अनि सौको कुदाउनेले के गरेर दिन बिताएको होला?
साउको कुदाउने त अब 15 दिन कुदाउँछन्, साइड लाग्छन्, अब पैसा बुझाउनु सक्दैनन्, अब त्यस्तै हो। अब के गर्नु, दुःखको कुरो।
भनेपछि यो दुःखको कुरो। अझै पनि धरान उपमहानगरपालिकामा केही ठाउँहरूमा पार्कहरू बन्दैछ, अब यस्तै बन्दै गयो भने चाहिँ राम्रो हुन्छ।
राम्रो हुन्छ, त्यो धेरै राम्रो हुन्छ। पार्क
भनेपछि तपाईँको सोचले भ्याएसम्म, तपाईँको दिमागले भ्याएसम्म, तपाईँले भन्नुपर्दाखेरि संसारले हेरिराख्दाखेरि तपाईँलाई यो धरान उपमहानगरपालिका कस्तो र के भयो जस्तो लाग्छ भनिदिनुहोस् न।
धरान उपनगरपालिका पहिलाको मेयर उपमेयरको हाराहारीमा अहिले हेर्दाखेरि धेरै राम्रो, सरसफाइमा पनि धेरै राम्रो छ। अब यो लागु औषधि दुर्व्यवहारमा पनि धेरै राम्रो कमी भइरहेको छ पहिलाको भन्दा। सबै कुरो ठिकै छ, राम्रै छ। अब पार्कहरू बनिरहेछ, सरसफाइमा अगाडि बढिरहेछ, सबै कुरो ठिक छ अहिले।
राम्रो भने
पहिलीको आजभन्दा अगाडिको मेयर साहबहरूको भन्दा यसपालिको मेयर साहब भइकन धेरै राम्रो प्रगति उपलब्धिहरू भइरहेछ।
हजुर। अब यसो भन्दै गर्दा त तपाईँलाई फेरि मेयरको पक्षमा बोल्यो यसले भनेर गाली पनि त गर्ला नि त।
होइन, हामीले अब देखेअनुसार बुझेअनुसार जानेअनुसार भन्नु पर्यो। अब पहिला पानीको हाहाकार थियो, अहिले पानीको सुलभ भइरहेछ। ट्याङ्करहरू लाहा लस्करको थियो, अहिले त्यो छैन।
सर, यो त पानी त धरानमा त धेरै चोरी भएको देखिन्छ नि, यो चोर्नु कतिको उपयुक्त हो?
अब चोरी त अब त्यो चोर्न भन्ने कुरो राम्रो होइन, चुहावट भन्ने कुरो राम्रो होइन। त्यो त अब सरकारी निकायहरूले, अब नगरपालिकाहरूको स्टाफहरूले, अब कर्मचारीहरूले केयर गर्नु पर्यो, हेर्नु पर्यो। हेरिरहेछन्, कुदिरहेछन्, अब चोर्नेले चोरिरहेछन्, तर चोर्नु भनेको राम्रो होइन। मिटरमा आएको पैसा तिरेर खाएको राम्रो हो।
जे होस्, तपाईँको व्यवसायमा तपाईँ खुसी हुनुहुन्छ।
ठिकै छ, सन्तुष्टि अहिलेसम्म।
कति वर्ष भयो तपाईँले अहिलेसम्म यो?
मैले लगभग 30 वर्ष भयो होला।
30 वर्ष छोरा पढाउनु भयो, बुढी पालियो, घर बनाइयो, अहिले केही पनि छैन।
हजुर, छोरा पढाइयो, बुढी पालियो, घर बनाइयो, केही अरू ठिकै छ, सबै ठिक छ।
हस् त, तपाईँको मनसायसँग जोडेका कुरा म मेरो च्यानलदेखि बिदा लिनुभन्दा अघि तपाईँसँग आगे माग्दै म संसारदेखि हेरिराख्नुहुने सम्पूर्ण मेरा आगन्तुक मित्रहरूलाई पनि म नमन गर्दै म आजको कार्यक्रममा ओझेल हुन चाहन्छु। हस् त, धन्यवाद।
हस् त, नमस्ते।
आदरणीय दर्शकबिनहरू, म आज 2082 साल 5 महिना 16 गते धरानको भानुचोक घन्टाघरको अगाडि हाम्रो यो सङ्घको टेम्पो स्ट्यान्डमा छु। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, हामी यसरी यो घाममा किन क्लिप बनायौँ र किन हामीले चाहिँ रिपोर्टिङ गऱ्यौँ भन्ने खालका कुराहरूमा चाहिँ मेरो फ्रेममा हाम्रो रत्न सर हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो रत्नबहादुर कार्की।
तपाईँ ड्राइभर भएको धेरै वर्ष भयो, अहिले पनि गाडी कुदाइराख्नु भएको छ।
हजुर।
यत्रो वर्ष गाडी कुदाउँदाखेरि तपाईँले नेपाली नम्बरमा गाडी कुदाइराख्नु भएको थियो। अहिले नेपाल सरकारले एमएस नम्बर भनेर त्यो विभिन्न डिजिटल नम्बरहरू दिइरहेको छ। तपाईँको विचारमा तपाईँले जाने अनुसार चाहिँ यो एमएस नम्बरले तपाईँलाई फाइदा हुन्छ कि घाटा हुन्छ?
खै अब यो एम्बुस नम्बर भनेकै पहिलोचोटि सुनेको मैले। अब कस्तो हो एम्बुस नम्बर भनेको, अब कसरी पैसा, यो पैसाकै लागि होला। अब पैसा सुनेअनुसार चाहिँ अब एम्बुस नम्बर दिने, एम्बुस नम्बर दिएपछि 3 चक्के गाडीलाई 3000 उठाउने, अर्कोलाई 2500 उठाउने, 2 चक्केलाई, अब बसहरूलाई कति हो, यही पैसा कलेक्सनकै लागि होला जस्तो लाग्ने चाहिँ मलाई लागेको छ। अब एम्बुस नम्बर भनेको कस्तो खालको नम्बर दिने हो त्यो पनि राम्रोसँगले थाहा भएको छैन।
अब नेपाल सरकारले गरेका कार्यविधिहरू, नेपालको ऐनमा भएका कुराहरू उहाँहरूले लगभग टेन्डर लगाइसकेका छ। अब टेन्डर पनि तपाईँको बङ्गलादेशले टेन्डर पारेको छ, कालो सूचीमा परेका भन्ने सुन्नुमा आउँछ।
हजुर।
भोलि गएर तपाईँहरूलाई यो एमएस नम्बरले दीर्घकालीन लैजान्छ कि लैजाँदैन?
खै अब त्यो त मलाई पनि त्यति राम्रो थाहा भएन। अब एम्बुस नम्बर भनेकै के हो भन्ने कुरा नै राम्रोसँगले ज्ञान भएको छैन। अब एम्बुस नम्बर भनेको कस्तो खालको नम्बर हाल्ने हो, अब हाम्रो नेपाली नम्बर पनि होइन अरे, अब यो देवनागरी नम्बर पनि होइन अरे, कस्तो खालको इङ्ग्लिस नम्बर हो कि कस्तो नम्बर हो कि, अनि यो के को लागि हाल्नुपर्ने हो, यो वर्षै पछि रिन्यू गर्नुपर्ने हो कि एकचोटि हालेर हुने हो कि, यो पनि राम्रोसँगले थाहै पाइएको छैन।
अब तपाईँहरूले यो सङ्घमा काम गरिराखेको त वर्षौँ बितिसक्यो, दशक बितिसक्यो, तपाईँको चाहिँ नि 25-30 वर्ष बितिसक्दा पनि तपाईँहरूको सङ्घ संस्थाले चाहिँ तपाईँहरूको अध्यक्ष छ, सचिव छ, कोषाध्यक्ष छ, उहाँहरूले चाहिँ यो एमएस नम्बरको बारेमा अगाडि कुरा तपाईँहरूलाई जानकारी गराएको छ कि छैन? के कस्तो अगाडि बढाएको छ?
गराएको छैन। अब मिटिङ राख्ने भन्ने कुरो छ, अब मिटिङ राख्दाखेरि अब त्यसको कुराहरू पनि आउँछ होला।
यो त नेपाल स्वतन्त्र मजदुर सङ्गठनले पनि त यो कुरा त अगाडि बढाउनु पर्ने नि होइन र?
पर्ने हो, सबैले बढाउनु पर्ने हो, मजदुरहरूकै लागि हो। अब मजदुरहरूले नै अब यसो एक एकवटा गाडी किनेर कुदाइराखेको हुन्छ, मजदुरहरूकै हित हकको लागि चाहिँ अब मजदुरहरूले पनि अगाडि बढाउनु पर्ने हो कुरा चाहिँ।
महासङ्घको अध्यक्ष भीम राई भइराख्दाखेरि उहाँहरूले तपाईँहरूसँग यस्तो प्रतिक्रिया एमएस नम्बरको बारेमा केही तपाईँहरूसँग जानकारी गराउनु भएको छ अहिलेसम्म?
खै त्यो मलाई थाहा भएन। अफिसतिर अब काहीँ भयो कि अब म चाहिँ त्यहाँनिर थाहा भएको छैन मलाई।
होइन, यस्तो हो भने तपाईँहरूले त्यो कुरा थाहा पाउनुको लागि त अहिले प्रत्येकको हातमा मिडिया छ, प्रत्येकको हातमा फोन छ, तपाईँहरूले यो कुरा त जान्नुपर्छ र तपाईँहरूको अग्रज व्यक्तिहरूलाई तपाईँहरूले जानकारी गराउनु पर्यो। यसले हामीलाई कतिको फाइदा दिन्छ र यसले कतिको गतिमा लैजाँदाखेरि चाहिँ यसले काम गर्छ कि गर्दैन भन्ने कुरो त तपाईँहरूले पक्कै पनि बुझ्नुपर्छ होला नि, होइन र?
बुझ्नुपर्ने हो। अब फाइदा त के गर्ला र, अब जता पनि करकै चपेटा हो मेन कुरो त।
हजुर।
अब करमाथि कर, एउटा अटोमा अब अहिले हिसाब गर्ने हो भने वार्षिक 20,000 भन्दा बढी कटिसकेको छ कर तिर्नुपर्ने मात्रै। अब त्योभन्दा पनि अझै बढी असुल गर्न खोजिरहेका छन् अब नेपाल सरकारले चाहिँ। त्यही त होला नि, अब अरू त के भन्नु।
धरान उपमहानगरपालिकाभित्रमा तपाईँहरूको विचारमा टेम्पो, सिटी रिक्सा, ई रिक्साहरू बढी भएन?
धेरै बढी भएको छ, अब मागभन्दा धेरै बढी भएको छ, मान्छेभन्दा धेर भइसक्यो होला अहिले गर्ने हो भने चाहिँ। अब नगरपालिकाले पनि यसो बुझेर अब यति भए धरानलाई पुग्छ, जाम हुँदैन भन्ने हिसाब लगाउनु पर्ने हो। अब यो हामीले भनिराख्नु पर्ने कुरो भन्दा पनि अब सरकारकै मातहतमा आएको छ। अझै पनि यहाँ तल बजाज सोरुममा अरविन्द।
आदरणीय दर्शकबिनहरू, म आज धरान भानुचोक स्थित 2082 साल 5 महिना 16 गतेका दिन केही रिपोर्टिङहरू गरिराख्दाखेरि हाम्रा सहयात्री मित्रहरू, आफन्तजनहरू भनौँला, यी टेम्पो व्यवसायका मैले पनि पहिल्यैदेखि नै यो व्यवसायमा हात हालेको र मैले पनि जानेको हुँदाखेरि अग्रज मैले मान्नुपर्ने मान्यजन हुनुहुन्छ शिव तामाङज्यू। कार्यक्रममा स्वागत छ सर, नमस्कार।
नमस्कार।
तपाईँले त धेरै वर्ष भइसक्यो टेम्पो कुदाएको, यसले कतिको अहिलेको मुनाफा दिएछ सर?
पहिलाको भन्नुपर्दाखेरि पहिलाको सन्दर्भमा चाहिँ ठिकै थियो। अहिले पछिल्लो समयमा आएर चाहिँ धरानको सहरै सिटी सवारी र टेम्पू सहर भयो। अहिले यो व्यवसाय चाहिँ साफै हुने अवस्था छ।
अहिले सुन्नुमा आउँदा अहिले नयाँ भर्खरै राज्यले एमएस नम्बर दिनुपर्छ नेपालीलाई भनेर भनेको छ। तपाईँको विचारमा एमएस नम्बरले तपाईँ पैसा बढी कमाउने हो?
म लगायत सम्पूर्ण नेपालीले चाहिँ यसको चाहिँ हामी चाहिँ विरोध गर्छौँ।
विरोध गर्नुहुन्छ।
हजुर।
अनि मजदुर सङ्गठनका, नेपाल स्वतन्त्र मजदुर सङ्गठनका अध्यक्ष भीम राईज्यू हुनुहुन्छ, तपाईँहरूलाई उहाँको प्रतिक्रिया के छ? सुझावहरू उहाँहरूले दिनुभएको छ यसको?
अहिले आएर उहाँले हाम्रो मजदुर सङ्गठनको बारेमा केही मिटिङ बैठक केही कुरा राख्नु भएको छैन।
राख्नु भएको छैन। अनि आपतमा चाहिँ मजदुर, अनि मजदुरलाई परेको बेला चाहिँ तपाईँहरूलाई सहयोग गरेन भने, यसको कुरा उठाएन भने अनि तपाईँहरूले नेता मानिराख्ने हो त?
अब उहाँले हाम्रो मजदुरको हितमा काम गरेन भने हामीले नेता मान्नु उहाँलाई हामी मान्दैनौँ।
मान्नुहुन्न। भनेपछि नेपाल सरकारको यो जुन अगाडि आएको दस्तावेजहरू छ, एमएस नम्बरहरू, त्यो मजदुरको लागि घाटाको हो कि होइन?
मजदुरको लागि अत्यन्तै घातक छ र यसको घोर विरोध गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
तपाईँ दिनमा कति कमाउनुहुन्छ?
हामी पहिला तेल काटेर 1500 कमाउँथ्यौँ भने अहिले तेल खर्च काटेर मामुली रुएर 600 रुपियाँ 500 रुपियाँ कमाउँछौँ। त्यसले धान्नु बहुत गाह्रो छ।
अनि नेपाल सरकारले तपाईँलाई एमएस नम्बर लाउँदा त तपाईँको 3 पाङ्ग्रेलाई 2600 2500 भनेको छ, अनि त्यो पैसा तपाईँले तिर्नुभयो भने तपाईँलाई कतिको मुनाफा हुन्छ?
मैले यहाँलाई भनिसकेँ कि नाफाको कुरा होइन, हामीले धेरै बुझिसकेका छौँ कि हामीलाई नाफा छैन र हामी विरोध गर्नुपर्छ। हाम्रो जुन नम्बर छ पहिलाको त्यही हुनुपर्छ।
अब भनेपछि नेपाल अधिराज्यभरि जुन यो एमएस नम्बर नेपाल सरकारले बङ्गलादेशको कम्पनीसँग सम्झौता गरेको बुझ्नुमा आउँछ, यो एमएस नम्बर नलाउनुको निमित्त चाहिँ मजदुरहरूले अब नेपालमा आन्दोलन गर्नुपर्ने हो।
आन्दोलनको स्थिति आइसक्यो एकदमै।
र नेताहरूले आन्दोलन गर्नुपर्छ भन्यो भने तपाईँहरू सडकमा आउनुहुन्छ।
हाम्रो हितमा काम भएन भने नेताको भनाइ मान्नेवाला छैनौँ। हामी स्वतन्त्र समाज भएर चाहिँ आन्दोलन गर्छौँ हामी।
भनेपछि भानुचोकमा आउनुहुन्छ, नेपाल अधिराज्यभरिका मजदुरलाई उठाउनुहुन्छ। त्यसमा तपाईँहरूलाई नेपाल स्वतन्त्र मजदुर सङ्गठनले सहयोग गर्छ कि गर्दैन?
सहयोग गरेन भने अब तपाईँको उहाँहरूसँग सरोकार रहेर हामीलाई सरोकारै रहेन।
रहेन।
म एउटा जिम्मेवारी पनि मान्छे हो, उहाँहरूले सहयोग गरेन भने हामीलाई सरोकार रहेन।
हजुर, तपाईँ अहिले नेपाल स्वतन्त्र मजदुर सङ्गठनको के हुनुहुन्छ?
म अहिले साधारण सदस्य।
हजुर, अध्यक्ष त भीम ज्वाला राई हुनुहुन्छ, केन्द्रीय अध्यक्ष।
हजुर हजुर,
यसै गरी अरू पनि धेरै पात्रहरू छन्, नाम नभनौँ यो मिडियाबाट, उहाँहरूको टाउको दुख्ला। भनेपछि तपाईँहरूलाई विश्वास छ उहाँहरूले आन्दोलन गर्नुहुन्छ। यदि गर्नु भएन र तपाईँहरूको नेतृत्वमा भयो भने भोलि गएर नेपाल मजदुर सङ्गठनले दुःख पाउँछ,
हामी छोडिदिन्छौँ।
छोडिदिनुहुन्छ।
यो बारेमा चाहिँदो कुरो उहाँहरूले आवाज उठाएन भने, मजदुरको हितमा काम गरेन भने हामी रहँदैनौँ।
हजुर, अन्तिममा जाँदा जाँदै नेपाल स्वतन्त्र मजदुर सङ्गठन र मजदुर साथीहरूलाई तपाईँ के भन्नु चाहनुहुन्छ?
सत्य कुरा हो। आदरणीय सम्पूर्ण टेम्पू ट्याक्सी सबै सिटी सवारी मजदुर साथीहरूलाई यो अहिलेको जुन विवेक के नम्बर अरे तपाईँको एम्बुलेन्स नम्बरको लागि सम्पूर्ण देशभरिको मजदुरले आन्दोलन गर्नुपर्छ, हामीलाई घाटा छ भनेर म विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु।
एमएस नम्बर।
धन्यवाद।
हस् त, धन्यवाद। कार्यक्रममा तपाईँको गरिमामय उपस्थित सधैँ रहोस् र धरान भानुचोकमा अहिले मात्रै नभएर वर्षौँ पहिलेदेखि उहाँले टेम्पो व्यवसायमा हात हाल्नु भएर शिवकुमार तामाङज्यूले गर्नुभएको छ। हामी आज उहाँको रिपोर्टिङ गर्दै कार्यक्रमदेखि हामी बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।